र उहाँहरूले घरदेखि अन्याय गरिसकेपछि मिडियामा आएपछि तपाईँले यति राम्रो सपोर्ट पाउनुभएको छ र अझै पनि सपोर्ट पाउनुहुनेछ। यदि मन खाने दर्शक नेपाली आमा बुवाहरूले होइन, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्णले अब यदि अझै पनि सहयोग गर्न मन लाग्छ भनेपछि तपाईँले कुन मार्फत अहिले सहयोग मागिरहनुहुन्छ?
अहिले चाहिँ मैले लगाइराखेको खुट्टा चाहिँ अहिले अलिकति ड्यामेज भइरहेको छ। अनि यो खुट्टा बनाउन चाहिँ मलाई समस्या भइरहेको छ। अनि एक दुईजनाले चाहिँ म हेल्प गर्छु भनिरहनु भएको छ। मैले दसैँ अगाडि खुट्टा बनाउनु प्रोसेस गर्न लागेको थिएँ, तर उहाँहरूले अलिअलि अलिअलि सहयोग गरिरहनु भएको छ, तर कोठा भाडा तिर्ने खाने हिँड्ने गर्दै मेरो सकिरहेको छ, मैले बचाउन सकेको छैन। त्यही भएर यदि मेरो खुट्टाको लागि कसैले सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ म कन्ट्याक्ट नम्बर छोड्न चाहन्छु, 9841128601। खुट्टा दुइटै खुट्टा राम्रोसँग बनाएर म हिँड्न सकेँ भने मैले हजुरहरूमा सहयोग माग्नु पनि पर्दैन, म काम गरेर खान सक्छु। र जुन हस्बेन्डले प्रकाश तिमल्सिना र उसको फ्यामिलीले मलाई यसरी छोडेर अहिले मलाई यस्तो गर्दाखेरि छोडेर राम्रो गर्यो भन्न चाहन्छु म चाहिँ अहिले, किनकि धेरै अब मिडियाकर्मीहरूसँग भेट हुन पायो, देश विदेशका मेरा आफन्तहरूसँग भेट हुन पायो, नत्र म त्यही रुममा जुठो भाँडा माझेर बसिराखेको हुन्थ्यो होला नि त, अहिले म यसरी अगाडि आउँदिनँ थिएँ होला नि त।
अझै अन्याय पाउन्थे, न्याय पाउने ठाउँ होइन र?
हजुर, अझै अन्याय हुन्थ्यो।
र अहिले त तपाईँले धेरै माया पाइरहनु भएको छ। तपाईँले यस्तो सोच्नुहोस् कि आफूले आफूलाई भाग्यमानी ठान्नुहोस्,
हजुर, एउटा हिसाबले त म भाग्यमानी नै ठान्छु होइन, उसँग बस्दा मात्रै म खुसी हुने भन्ने होइन, देश विदेशका सबै आफन्तहरूले माया गर्नुभएको छ, त्यसमा चाहिँ म भाग्यमानी ठान्छु। तर मेरो आफ्नो बच्चा मैले नपाउँदा चाहिँ म एकदमै आफूलाई एकदम कमजोर फिल गर्छु। तर यही मेरो कमजोरीलाई चाहिँ उहाँले बार बार प्रहार गर्नुहुन्छ के।
चिन्ता नगर्नुहोस्। अनि तपाईँ एक दिन भगवान् छन्, साँची छन्, उहाँको जस्तै अब तपाईँको छोराले बाउलाई त्यागेर चाहिँ आउने सक्ने त्यो बाटो हुन्छ। अब यति धेरै मिडियामा छ्यापछ्याप्ती भइसकेको पनि होला र मैले धेरै पनि हेरेको थिएन, त्यही भएर मैले यति कुराहरू सोधिरहेको थिएँ तपाईँलाई। भोलि आउनुहुन्छ पक्कै छोरा, ठुलो भइसकेपछि बुझ्ने बुद्धिमानी, हामी नेपाली हौँ, बुद्धिजीवी छौँ, हामी पढे लेखेपछि हरेक कुराहरू बुझ्छ नि त, आफै ब्याकग्राउन्डमा बुझिसकेपछि पक्कै आउनुहुन्छ। आफूले आफूलाई कमजोर नठान्नु होला र आफूले आफूलाई यस्तो ठान्नुहोस् कि अझै म भाग्यमानी छु र नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिरहनु भएको छ, अझै सहयोग। यति भन्दा भन्दै म तपाईँको हल्का यो खुट्टा कि ड्यामेज भइरहेको छ होइन, यता देखाइदिनुहोस् त, क्यामेरा यता लिनु त, यता म आफै सोच्छु है, ए यहाँ यस्तो यस्तो भइरहेको रहेछ होइन, गइसकेको रहेछ, यो पनि गइसकेको रहेछ,
हजुर, यो सबै गइसक्यो, यो पनि सबै गइसक्यो, अनि यो पनि अलिक साङ्ग्रो भएको छ कि अहिले, अनि सबै फेर्नु पर्ने भइरहेछ।
हजुर यस फेर्नु पर्ने भइरहेछ।
यो गएर यो कपडाहरू च्यात्ने भइरहेको छ, अनि त्यसपछि यो पनि सबै गइसक्यो, यो लगाएको खुट्टा पनि साङ्ग्रो भएको छ, अनि यो पैतालो पनि यहाँबाट फुट्न लागिसक्यो कि। अब यो पानीहरू सबैमा उ गर्नुपर्ने हुन्छ।
के हेर्नु त, यो फुट्न लारहेछ कि यहाँबाट यिनीबाट पक्कै पनि यस्तो टाल्नु भएको है, यो पछि यस्तो पुरानो भइसक्यो।
यो फुस्केर अनि फेरि टेप लाएर टालेको, यो पनि यो सबै गएर कपडाहरू सबै च्यातेर यो फेरि टालो हालेर ल्याएको, फेरि यो पनि निक्लिसक्यो कि। अनि अर्को खुट्टाले हिँड्दाखेरि छोयो भने अर्को खुट्टामा घाउ हुन्छ यसले, अनि कपडाहरूमा छोयो भने कपडा च्यात्छ, यो फलाम छ नि त यस्तो है।
ए निक्लिसक्यो। ए यस्तो हुँदाखेरि चाहिँ जस्तै यो
यो चाहिँ बेन्डिङ पार्ट हो, यस्तो यस्तो खुम्चाउँदाखेरि चाहिँ अनि त्यसले त्यो ऊ हुँदो रहेछ कि, यस्तो हुँदो रहेछ, अनि यसले चाहिँ यो च्यात्दो रहेछ कि।
बेन्डिङ पार्ट हुँदाखेरि
अनि एकजना दाइले चाहिँ मेरो भिडियो हेर्नु भएको रहेछ उता जापानबाट, अनि म थोरै सहयोग गर्छु नानु खुट्टाको लागि भन्नुभएको छ।
हजुर
अब उहाँ सँगसँगै अरू एक दुईजनाले गरिदिनु भयो भने चाहिँ मैले एउटा खुट्टा हालेर हिँड्न सकेँ भने चाहिँ म काम गर्छु होइन। मैले आफ्नै एउटा सधैँ अरूसँग सहयोग मागेर बाँच्छु भन्ने मैले सोचेको पनि छैन, मैले पनि केही गर्नुपर्छ। दुःखमा पीडामा हजुरहरूले साथ सपोर्ट दिनुभयो भने म आफ्नै युट्युब च्यानलबाट मेरो भिडियोहरू अपलोड गरेर त्यहाँबाट गीतहरू लाइभ दोहोरीहरू लिएर आएर हजुरहरूले सेयर सब्सक्राइब गरेर नै म अगाडि बढ्छु भन्ने सोचेको छु। हजुरहरूको साथ सपोर्ट माया हौसलाले नै म यहाँसम्म आएको छु, अझै पनि साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हजुर दर्शकबिनहरू, हामी यो कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ र म पनि यही आग्रह गर्न चाहन्छु, तपाईँहरूको मन मुटु कटक्क खान्छ भने पक्कै नखाओस्, किन खान्छ, यति दुःखको कुरा छ। तपाईँहरूले यति सपोर्ट उहाँलाई धेरै, अब उहाँ ठुलो खाटलमा हुन्छ, खाटलबाट निकालिदिएपछि उहाँ आफै हिँड्न सक्नुहुन्छ। अब जस्तै मानौँ कि अर्थात् उहाँको खुट्टा रिपेयरिङको लागि अब अलिकति सहयोग अनि आर्थिक सहयोग कमजोर रहेछ। अब
रिपेयरिङ होइन, यो फुल अर्कै बनाउनु पर्छ किनकि यो साङ्ग्रो यो साङ्ग्रो भइरहेको छ, अलिकति छोटो पनि भएको छ हिँड्दाखेरि र अलिकति साङ्ग्रो पनि भएको छ।
अर्कै सबै सबै फेर्नुपर्छ है। हजुर
यो पार्टले चाहिँ जस्तै लगाउँदाखेरि यो साङ्ग्रो भएर यो पार्टमा चाहिँ पुरा काटेको जस्तो हुन्छ क्या, धेरै गाह्रो हुन्छ लगाउँदाखेरि। अब त लाउनु त पर्छ बाध्यताले नै, अनि 10 मिनट 15 मिनट लाएर खोल्छु क्या अहिले चाहिँ। पहिला चाहिँ बिहान लाएपछि बेलुकासम्म खोल्नु पर्दैन थियो, अहिले चाहिँ त्यो दुखाउँछ नि त त्यसले धेरै टाइट भएपछि।
हजुर हजुर
अनि अब तिहारपछि लगत्तै फेर्छु होला मैले यसलाई चाहिँ।
भनेपछि यहाँतिरको उसले गर्दाखेरि टाइट भएर होइन यस्तो रहेछ, नखाने भन्नु खाइहाल्छ।
हजुर, अर्को पनि मेरो फेरि दुवै खुट्टा फेर्नु पर्ने हुन्छ, फेरि एउटा फेरेपछि ब्यालेन्स मिल्दैन, अर्को खुट्टा पनि त्यहाँ अर्को खुट्टा पनि छ, त्यो खुट्टा पनि फेर्नु पर्ने हुन्छ।
अर्को खुट्टा पनि चाहिँ यो
यो पनि सबै गइसकेको छ। यहाँ यस्तो छाम्नु भएन हजुर, यहाँ छाम्नु त यसले कस्तो काट्छ, यस यो लगाउँदाखेरि यसले नै घाउ भएर यो पनि फेर्नु पर्ने भइरहेको छ।
हेर्नुहोस् त, हेर्नुहोस् त दर्शकबिनहरू, यसरी गइसकेको रहेछ। अब हाल्दाखेरि, अब लगाउँदाखेरि, निकाल्दा, लगाउँदा होइन, हिँड्दाखेरि पनि
अनि कहिलेकाहीँ हिँड्दाखेरि यस्तो यस्तो हुन्छ होइन, अनि यसले काट्छ क्या मेरो खुट्टामा चाहिँ। यो फर्महरू सबै गइसक्यो, अनि यो पनि धेरै पुरानो भइसक्यो, यो पुरै फेर्नुपर्छ, यहाँ खिएर गइसक्यो, यस्तो भइसक्यो, अनि यो पुरै फेर्नुपर्छ भन्नु भएको छ।
खिएर गएछ।
अनि त्यही भएर
पक्कै पनि सहयोग गर्नुहुनेछ। यत्रो सहयोग गर्नुभयो भनेपछि अनि तपाईँलाई यति सानो, यो सानो अहिले त्यति ठुलो बाटो उम्काइसक्नु भएछ, अब यो त सानो त भनौँ होइन र, सिम्पल हो।
हजुर।
पक्कै पनि सहयोग गर्नुहुनेछ र सहयोगको लागि चाहिँ हामीलाई स्वयं हामीलाई पनि खबर गर्नुहोला र हाम्रो युट्युब च्यानल मार्फत पनि हाम्रो नम्बरहरू पनि त्यहीँ हुन्छ र हामी सुभद्रा पौडेलको पनि नम्बर राखिदिन्छौँ र तपाईँहरूलाई यदि सहयोग गर्न मन लाग्छ भने सहयोग गर्नुहोला, कन्ट्याक्ट गर्नुहोला भन्न चाहन्छु। र अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अन्त्यमा सम्पूर्ण देश विदेशमा हुनुभएका दर्शकहरूलाई एकदमै भित्री हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मलाई चिन्नुहुने नचिन्नुहुने सबैलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। मेरो भिडियो नहेर्नु भएको धेरै हुनुहुन्छ भने उहाँहरूले अब भिडियो हेर्न सक्नुहुन्छ, युट्युबमा गएर सुभद्रा पौडेल नाम सर्च गर्ने बित्तिकै आउँछ। त्यहाँ मेरो वास्तविकता हजुरले बुझ्न सक्नुहुन्छ, म कस्तो परिस्थितिबाट गुज्रेर आएको छु। मेरो भिडियो हेरेर धेरैलाई अब म जस्तै धेरै पीडितहरू हुनुहुन्छ, उहाँहरूलाई अलिकति हौसला पनि मिल्छ कि जस्तो मलाई लाग्छ होइन। यस्तो अवस्थामा पनि काठमाडौँको कोठामा एक्लै बसेर सङ्घर्ष गरेर 3-4 वर्षसम्म काठमाडौँमा टेक्न सक्नु भने सानो कुरा होइन यो होइन। अब एउटा सबै यहाँ हातखुट्टा सारसाउँदो भएको पनि हस्बेन्डमा डिपेन्ड भएर हस्बेन्डले कमाएर ल्याएर खाएर बसिरहेको अवस्थामा म शारीरिक अपाङ्ग मान्छे पनि काठमाडौँमा सङ्घर्ष गर्दै 3-4 वर्षसम्म टेक्न सक्नु भने सानो कुरा जस्तो लाग्दैन मलाई। तर त अब दुःख त भोग्नेलाई मात्रै थाहा हुन्छ होइन। अब हेर्नेलाई त ओहो बिचरा यस्तो भएछ भन्छ, जुन वास्तविक पीडा जो भोगेको छ नि उसलाई मात्रै थाहा हुन्छ। यो ठाउँमा कसरी टिकेको छु भने त्यो मलाई मात्रै थाहा छ। यति गर्दाखेरि पनि नेगेटिभ सेन्स गरेर नेगेटिभ सेन्सले धेरै कलहरू गर्नुहुन्छ। अब उहाँहरूलाई के भन्ने दाजुभाइ, उहाँहरूको पनि घरमा दिदीबहिनी होला।
कस्तो नेगेटिभ सोच्नेहरूले चाहिँ कल गरेर तपाईँलाई मानसिक टर्चर दिनुहुन्छ?
एकदम मानसिक टर्चर दिने, अपशब्दहरू बोल्ने, घरिघरि फोन गर्ने, अनि म सहयोग गर्छु भन्ने, सहयोग गर्छु भन्ने भन्नेको बहानामा चाहिँ कन्ट्याक्ट गर्ने, अनि अब जतिखेर नि एनी टाइम कल गर्ने, अनावश्यक कुराहरू गर्ने, त्यस्तो गर्नुहुन्छ। उहाँहरूलाई चाहिँ म के भन्छु भने म रहरले मिडियामा आएको होइन, म एकदम दुःख पीडा भएर मेरो घर परिवारले नहेरेर हजुरहरूको सानो सानो सहयोगले म बाँच्न सक्छु कि, म केही गर्न सक्छु कि, केही गरेर हजुरहरूलाई देखाउन सक्छु कि भनेर आएको हो। त्यसरी मलाई मेन्टल्ली टर्चर दिने काम नगर्नुहोस्। म त मरिसकेँ, एकचोटि त म मरिसकेँ भने हजुरहरूले कल गरेर
उहाँ त मरिसक्नुभयो, जिउँदो लासमाथि अझै लास पार्न किन खोज्नुहुन्छ? म यो भन्छु, तपाईँ यति मानसिक मानव हो भने मानसिकको कदर गर्न सिक्नुपर्छ। तपाईँहरूले त्यस्तो नगरिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। अनि अरू केही?
तपाईँलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु, जुन मेरो भित्र रहेको पीडाहरू पोख्ने एउटा माध्यम बनेर आउनुभयो। उकुस मुकुस भइरहेको बेलामा अलिकति पीडा पोख्यो भने पनि हल्का हुन्छ, त्यसको लागि एकदम धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
के च्यानल थियो, च्यानलको नाम लिनु?
अब एकछिन है म।